अब भने चाहिँ हाम्रो अध्यक्ष धनबहादुर
मैले आफै गर्ने लिएर
हजुर,
राईज्यूसँग पनि हामी छोटो मिठो कुराकानी गर्नेछौँ र विशेष गरी यो सूर्य मन्दिर निर्माण हुँदामा अध्यक्षज्यूको पनि ठुलो हात छ।
सबै दानहरू गराइदिएँ, फ्रीमा सूर्य पूजाहरू गराइदिएँ।
त्यो भएको हुनाले गर्दाखेरि अध्यक्षज्यू नमस्कार।
धन्यवाद।
र अहिले चाहिँ विशेष गरी हामी सूर्य मन्दिरमा छौँ है, निर्माण भइरहेको छ।
हजुर, निर्माणाधीन।
र विशेष गरी अब यहाँ चाहिँ हाम्रो सचिवज्यूले पनि एकदम राम्रो जानकारी दिनुभयो र विशेष गरी चाहिँ अब धनबहादुर राईज्यूको ठुलो हात छ र त्यसै गरी हाम्रो मेयरज्यूको भनेर चाहिँ भनिसक्नु भएको छ भनेदेखि विशेष गरी यो मन्दिर अब यो धरान 4 खैरेनीटारमा निर्माण हुँदैछ। अब लगभग लगभग अन्तिम अन्तिम चरणै भनौँ न होइन। र अब यहाँ पार्कहरू पनि बन्ने भन्ने कुरा गर्नुभयो हाम्रो सचिवज्यूले। के छ अध्यक्षज्यू, यो विशेष गरी यो भूगोलको लागि चाहिँ यो ठाउँ कस्तो होला अलिकति है?
अत्यन्त राम्रो। यो सुइटेबल। अब छठ पूजा चाहिँ खोलाकै तिरमा गर्ने भएकोले उहाँहरूलाई खोलाकै तिर चाहिने जग्गा चाहिँ जमिन जो के यो मन्दिर चाहिँ बस्तीको बिचमा पनि हुनु भएन। यो चाहिँ सूर्य मन्दिरको खोलामा पानीमा डुबेर सूर्य मन्दिरको चाहिँ पूजा आजा गर्ने, व्रत राख्ने भएको हिसाबले गर्दाखेरि अब अहिले मधेसी मात्रै नभएर गैर मधेसीहरूले पनि यो चाहिँ यसको चाहिँ मा चाहिँ विश्वास गर्ने, व्रत राख्ने, पूजा गर्ने, स्नान गर्ने कुराहरू छन्, हुन थालेको छ।
ओहो। ओहो, हो, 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 ओहो।
अनि त्यो भएकोले गर्दाखेरि अर्को गौरवको कुरा चाहिँ के भने यसमा हाम्रो मेयर र मेरो मात्रै हात होइन कि सम्पूर्ण कार्यपालिका सदस्यहरूको हात छ।
ओहो, ओहो,
अनि त्यसमा पनि विशेष गरी भूमिका कृष्णप्रसाद भट्टराई 14 आदरणीय अध्यक्षज्यू हुनुहुन्छ, उहाँको हात छ।
ए, ए, 14का अध्यक्ष कृष्ण राईज्यू।
अनि त्यसगरी यहाँ सम्पूर्ण धरानका जनप्रतिनिधि सम्पूर्णको यो उहाँहरूको चाहिँ बोल्ड डिसिजन नभइकन यो काम गर्न सकिँदैन थियो।
हो, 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 सही।
त्यसो हुनाले उहाँहरूलाई पनि सम्झिन चाहेँ र धन्यवाद भन्न चाहेँ। यो चाहिँ गर्वको कुरा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ नेपालमै नभएको एउटा मन्दिर स्थापना हुँदैछ।
पहिलोचोटि।
नेपालभरि नै छठ पूजा चाहिँ मनाउँछन्, व्रत पनि गर्छन्, पूजा पनि राख्छन्, त्यो गर्थ्यो। तर आस्थाको केन्द्र एउटा स्थान ठाउँ कहाँ हो भन्दाखेरि चाहिँ थिएन होइन, उहाँहरूको मनमा मात्रै थियो।
भने त्यो चाहिँ थिएन।
अब चाहिँ यहाँ चाहिँ जो कोही पनि आएर यहाँ चाहिँ व्रत बन्द गर्न पाए, पूजा आजा गर्न पाए, स्नान गर्न पाए, जतिखेर सूर्यनारायण भगवान्को एक वर्ष मात्रै पूजा व्रत राख्नु परेन, यो वर्षैभरि पनि राख्न पाइयो।
ओहो। दिनै आएर पूजा गर्छु भन्दा पनि पाएँ नि त होइन,
अब यो वर्ष वर्षमा आउने चाहिँ मेलाको रूपमा हुने भयो होइन, बृहत हुन्छ त्यो, नभए अरू बेला पनि गर्न चाहनेहरूले गर्न सक्नुहुनेछ भन्ने कुरा उहाँहरूको भनाइ छ।
मेलाको रूपमा भयो। आएर।
र यसमा अब जग्गाहरू पनि सब राम्रै उपलब्ध छ, यहाँ पार्क सार्क बनाउँदाखेरि हुने खालकै ठाउँ पनि छ। त्यो हिसाबले गर्दाखेरि अत्यन्त राम्रो छ, खुसी लाग्छ। मेरै पालामा सरहरूले पनि मेरो यहाँ उहाँ यो मन्दिर निर्माणको अध्यक्ष चाहिँ हाम्रो महेन्द्र सर मेरो गुरु हुनुहुन्छ, मलाई पढाउने, उहाँसँग चाहिँ चिनजान थिएन, यहाँ आइसकेपछि उहाँसँग चिनजान भयो।
ओहो। ए, हजुरको ए,
अब त्यो हिसाबले गर्दाखेरि एउटा मधेसी समाजले धरान 4मा एउटा मन्दिर बनाइदिँदाखेरि धरान 4को पर्यटन पनि हुन्छ भन्ने लाग्छ मलाई।
ओहो, ओहो।
ढुङ्गे पार्क आउँदा यहाँ पनि घुम्छन्, यहाँ आउने मान्छेहरू त्यहाँ पनि घुम्छन् होइन। त्यसो गर्दा 4 नम्बरमा आउने बहाना मिल्छ भन्ने लाग्छ मलाई। यसको लागि अत्यन्तै राम्रो छ। र यसमा चाहिँ हाम्रो फेरि विशेष भूमिका चाहिँ हाम्रो शङ्कर बराइली सर जुन मूर्तिकार हुनुहुन्छ, उहाँको मूर्तिले गर्दाखेरि, उहाँको कलाले गर्दाखेरि यो मन्दिरको रोनक एउटा अर्कै हुन्छ भन्ने लाग्छ मलाई।
ओहो, हो, हो। झन् आएको छ।
किनभने यो चाहिँ यो पुस्ताले त देख्यो, यसरी ढुङ्गा खोपेर यसरी राख्यो, यसरी बनायो भन्ने, योभन्दा पछिल्लो पुस्ताहरूलाई त एउटा किंवदन्ती नै हुन्छ नि होइन, दन्ते कथा जस्तो हुन्छ क्या।
ओहो। ओहो। हो, हो।
यो त यस्तो यस्तो गरेर यसरी पो बनाएको अरे त हौ, यो त फल्ना फल्ना थियो अरे, यसरी गरेको अरे भन्दाखेरि ढुङ्गामा खोपेको अरे, यस्तो ढुङ्गा कसरी भित्र लगायो अरे होइन,
है। एउटा ढुङ्गामा खोपिएर है भेट्यो, कहाँ भेट्यो
कसरी छिर्यो
कसरी छिर्यो अरे होइन, कसरी कुद्यो अरे, कस्तो कुदेको।
है, यो त साँच्चै नै।
त्यतिखेरको मूर्तिकला त अहिले पनि हामी काठमाडौँतिरको मूर्ति देखेर यस्तो मूर्तिकार छ त अब भन्दा छैन भन्थ्यौँ नि हामी, तर रहेछ त, रहेछ धनकुटाको मुगुमा रहेछ त शङ्कर बराइली होइन।
हो, रहेछ। है।
यस्तो मूर्ति साक्षात तपाईँको रौँ रौँ उहाँलाई थाहा छ कि कुन देवताको, कुन भगवानको, कुनको चाहिँ के, कसले कहाँ समाएको छ, कसरी समाउँछ, कसरी बस्छ भन्ने कुरो त्यस्तो क्या।
ठ्याक ठ्याक है, सानो सानो कुराबाट।
उहाँको जबसम्म यो हृदयमा त्यो जुन एउटा म त भन्छु कि त्यो एक्सरे हुन्छ नि, एक्सरे भएर जुन जबसम्म हाम्रो मन मुटुमा बस्दैन तब त्यो कलामा उत्रिँदैन क्या।
हो, हो, सही सही
उहाँले त्यस्तो खिच्नुहुन्छ कि यो गणेशकै मूर्ति हेर्नु नि त्यहाँ, गणेश स्वयं साक्षात् गणेश जस्तो होइन तपाईँको त्यो कलाहरू देख्दाखेरि, यो कलाहरू देख्दाखेरि सायद हामीले ढुङ्गे कला पार्कको सोच नबनाएको भए यस्तो मूर्तिकारहरू चाहिँ एउटा गाउँमै नै बस्थ्यो, त्यही मुगुमै चाहिँ सीमित रहन्थ्यो होला होइन।
है। ओहो।
अब भनेको साँच्चै भन्यो भने विश्वबाट हेरिरहेको छ शङ्कर बराइलीको सिप र कला पनि उहाँलाई धन्यवाद भन्नुहुन्छ। उहाँले जीवन्त जीवन्त
त्यही देखेर हामीले सुरु गरेँ। यहाँ
है।
उहाँ त्यहाँ जानुभयो होइन, हामी पनि यही गर्ने भन्नुभयो उहाँले क्या। त्यहाँबाट फुरेर आएको हो नि त यो कुरा त, नभए त कहाँ उहाँहरूको त यो त सोचै थिएन नि।
ए।
सोचेको थिएन नि,
ए, मन्दिर बनाउने।
मन्दिर बनाउने त थियो तर मूर्तिको विषयमा त्यस्तो सोचै थिएन।
ए।
त्यो देखेपछि अनि हामीलाई पनि सोच आयो होइन, हामी नकिन्ने बाहिरको
ढुङ्गे कला पार्कलाई त्यसरी डोराएर यहाँसम्म लिएर आयो क्या। अब यहाँदेखि उहाँ तल के अरे के मन्दिर अरे तलको तिनकुने मुनिको के मन्दिर अरे, शनि
हाम्रो साथीहरू पनि शनि मन्दिर
शनि मन्दिर।
मन्दिर, शनि मन्दिरमा पनि गएर मूर्ति बनाउनु भयो उहाँले।
ओहो।
यावत कुराहरू छ। अब यस्तो हुँदै हुँदै उहाँको चाहिँ चर्चा परिचर्चा छ।
बिस्तारै बिस्तारै प्रचार प्रसार
अब शङ्कर बराइलीलाई ढुङ्गे कला पार्कले अरू पनि मूर्तिकारहरू छन् भए आए, तर
ओहो।
अरू पनि आउँछ।
उहाँहरूले जतिको चाहिँ अब शङ्कर बराइलीले जतिको चाहिँ अब प्लेटफर्महरू पाएन, उहाँले ध्यान पनि दिनुभयो, मिहिनेत दिनुभयो, इमान्दारिता देखाउनु भयो, आफ्नो पारिश्रमिक दिएर काम गर्नुभयो,
अब उहाँहरूले चाहिँ ध्यान मेहनत पनि बढी उहाँको सङ्घर्ष, इमान्दारिता।
लगनशीलता छ नि, पैसा भन्ने सबै कुरो होइन क्या।
लगनशीलता हो नि त्यो भएकोले गर्दाखेरि उहाँ एउटा अब शङ्कर बराइलीले नचिनेको होला।
हो हो।
शङ्कर बराइली कुनै ढुङ्गामा मूर्ति कुद्न पऱ्यो नि शङ्कर बराइलीको फोन लागेर नै धनबहादुरको आउँछ कि हाम्रो डाक्टर साहबको आउँछ, तपाईँले लाउनु भएको थियो नि होइन, तपाईँसँग थियो नि, नम्बर दिनु पऱ्यो, कहाँ हो के हो भन्छन्।
आहा, ए। आहा। आहा।
मान्छे हराए पनि घरसम्म पुग्छ मान्छे, धनकुटाको मुगुमा जान्छ भनेपछि पुग्यो नि मान्छे होइन, पुगेन हो।
है। अहो।
त्यो हिसाबले गर्दाखेरि अब सम्पूर्ण मूर्तिकारले योगदान पुऱ्याए, तर त्यसमध्येमा पनि शङ्कर बराइली ढुङ्गे कला पार्कबाट नम्बर 1 भए।
आहा, विशेष गरी उहाँ चाहिँ नम्बर वानमा पर्नुभयो।
र यो मूर्तिको जुन अब सूर्य मन्दिरले पनि एउटा अहिले ओजेलमा छ होइन, यो यसलाई दिन प्रतिदिन हामी प्रेस मिट के अरे पत्राचार गर्दै हामीले मिडिया सञ्जालमा हाल्नु हो भने यो पनि अर्को चाहिँ हाम्रो चाहिँ एउटा भाइरल हुने खालको यो किनभने यस्तो मूर्ति नेपालमै खोज्दा भेटिँदैन, कहीँ पनि भेटिँदैन।
हो हो। हो, एकदमै एकदम। यो त पहिलोचोटि हो नि त, नेपालमा खोज्न पाइँदैन र यो
र भोलि कथन कदाचित ल प्रलय भयो अरे,
ढुङ्गाको त इन्डियामा पनि रहेछ, हामीले इन्डियामा पनि सर्च गऱ्यौँ क्या,
छैन है।
अनि प्रलय भएछ अरे, प्रलय भएछ अरे होइन, यो मानव जीवित सबै सकिएछ अरे, ढुङ्गा बगाएर कहीँ त पुऱ्याउला नि, तर यहाँ पढ्दाखेरि त यो त त्यहाँ थिएछ होइन, इतिहास त हुन्छ नि कमसेकम, अनि इतिहास हुन्छ।
ए। अह। आहा, है। यो त रहिरह्यो नि त है।
भोलि उत्खनन गरेर निकाल्दाखेरि त यस्तो निक्ल्यो भनेर त प्रचार प्रचार हुन्छ।
आहा।
त्यसको चाहिँ त्यतिखेरको हामी तपाईँ हाम्रो सबैको नाम आउँछ, मिडियाकर्मीको नाम आउँछ। त्यो यो मिडियाकर्मीहरूको त्यो अब नेटमा चाहिँ भनौँ न सामाजिक सञ्जालमा भइसकेपछि त्यसलाई त सर्च गर्दा कति वर्ष पछाडि पनि आउँछ होइन।
हो हो।
त्यो हिसाबले गर्दा एउटा इतिहास बन्ने काम भएको छ।
रहिरहन्छ।
यसको लागि हाम्रो महेन्द्र सरहरू लगायत कार्यपालिका सदस्य विशेष गरी कृष्णप्रसाद भट्टराईज्यू लाई पनि धन्यवाद भन्छु। र म त मेरो पालामा यो बनाउन पाएँ, बन्ने भयो, त्यसको लागि अत्यन्त ग्रेट, म त खुसी छु क्या।
आहा, है।
किनभने कसको पालामा बन्यो भन्दा नि धनबहादुर राई अध्यक्ष हुँदाखेरि भन्ने त भनि भन्छ नि त, अरूको पालामा त बन्ने भन्दैन यो त होइन।
आहा। वाह, यो इतिहास रह्यो नि त यो। अह।
त्यो बन्नु त्यति भन्नु भनेको मैले चाहिँ त्यतिखेर मैले क्रेडिट पाउनु हो, मेरो फाइदा हो भन्ने लाग्छ मलाई, म जीवित रहन्छु भन्ने लाग्छ।
आहा।
र उहाँहरूको पालामा पनि उहाँहरू पनि भन्नुहुन्छ मधेसी समाजमा फल्ना फल्ना रिटायर मान्छेहरू नभइदिएको भए यस्तो हुँदैन थियो। अब अहिलेको युवाहरूले हेर्छन् र यसरी बनाइयो यसरी गर्यो, तर अब पछिल्लो युवाहरू आउँदाखेरि त कसरी बनायो हौ यो, अचम्मै पो गरे रहेछ त हौ हुन्छ नि त होइन।
अह, हो त।
अब त्यस्तो हुन्छ। त्यसो हुनाले यो हिसाबले गर्दाखेरि एउटा पुरातात्विक तरिकाको चाहिँ पछि अन्वेषण गर्न सकिने, पछि इतिहास बन्ने खालको चाहिँ कामहरू गर्न पाइयो, गरियो। उहाँहरूलाई अत्यन्त धन्यवाद। महेन्द्र सर डाक्टर साहबलाई पनि धन्यवाद छ, उहाँको टिमलाई धन्यवाद छ। उहाँहरूको पनि अब यो आउनै लागेको दीपावली र छठ अनि क्रिसमसको शुभकामना व्यक्त गर्न चाहन्छु।
छठ पूजा।
यहाँहरूको यो जे खालको अलिअलि बिचमा छन् ती कुराहरू पनि मिलेर जाओस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। मिल्नुपर्छ, एउटा मात्रै भयो भने त्यसलाई भाँच्न सजिलो हुन्छ, तर त्यसैलाई 20वटा राख्यो भने भाँच्न गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
समूह र सङ्गठनमा काम गऱ्यो भने सबैले समर्थन पनि गर्छ भन्ने लाग्छ मलाई। त्यसरी जानुपर्छ भन्ने लाग्छ र यहाँलाई धन्यवाद।
र यो सूर्य मन्दिर साथ सहयोगबाट संस्थाबाटै बन्दैछ अहिले अहिलेसम्म चाहिँ।
उहाँहरूले अहिले खासै गैर मधेसीबाट उठाउनु भएको छैन होला,
ए।
होइन, माग
मधेसीबाट मात्रै उठाउँदै होला। तर एउटा चाहिँ म माथि त्यो मन्दिरमा गिटी एक ट्र्याक्टर गिटी झारिदिएको छ, उहाँको मिसेसले चाहिँ मन्दिरको नाममा गर्ने भनेर दान गर्ने भनेर गर्नुभएको अरे, त्यो झारेको छ। र अब यो बिस्तारै हामी उहाँहरूले यो गर्दै गरेको छ। यो मैले यति छिटो गर्छ भन्ने सोचेको थिइनँ।
हो।
उहाँहरूले सुरुमा भन्दा पनि जग उठाउने 4वटा 12वटा पिलर माथि उठाइराख्ने भन्नुभयो, म त त्यति नै होला भन्ने सोचेँ, ढलाइ गर्नुभयो। बिस्तारै उहाँहरूले गर्ने मान्छेले हल्ला गर्दैन, नगर्ने मान्छेले चाहिँ आजै सक्ने, भोलि गर्ने, पर्सि गर्ने भन्छन् र हल्ला गर्छन्, यो गर्ने भन्छन्।
हो हो हो। अह।
तर गर्ने मान्छे उहाँहरू बिस्तारै यति गर्ने यति गर्ने भन्दै भन्दै स्टेप स्टेप लगेर अहिले ढलाइ गर्यो।
अह। बिस्तारै बिस्तारै।
अब माथि टिनको पनि उहाँहरूले अनर यो पैसा दिने मान्छेहरू खोजिसक्नु भएको होला, त्यसले गर्दाखेरि कन्टिन्यू जान्छ होला भन्ने लाग्छ।
ए आहा। लगभग कति भयो अध्यक्षज्यू यो निर्माण सुरु भएको
यो निर्माण गर्दा 6 महिना पनि भएको छैन, 3-4 महिना भयो,
छैन।
है?
3-4 महिना।
ए, 3-4 महिना।
3 गते त उद्घाटन के अरे शिलान्यास मेयर साहबले गर्नुभयो।
ओहो, शिलान्यास कार्यक्रम।
त्यसपछि 2-3 महिना त हामीलाई अब यो बनाउने यताउति डिजाइन सिजाइन खोज्नै लाग्यो। हामीले साउनको बाट सुरु गरे त हो, साउन 5-6 गतेबाट सुरु गरे हो क्या।
ए, साउनबाट है, भनेपछि यति धेरै काम अगाडि बढिसकेको छ। र अब खुसीको कुरो हो र यो सूर्य मन्दिर नेपालमा साँच्चै नै पहिलोचोटि निर्माण भएको छ होइन। खुसीको कुरा सबैले होइन, एउटा सबै खुसी हुनुपर्छ होइन। र
आम धरानी खुसी हुनुपर्छ, आम नेपाली खुसी हुनुपर्छ, खुसी हुनुपर्छ।
नेपाली, आम नेपाली खुसी हुनु नै, धरान त त्यसो पनि खुसी भइहाल्यो होइन।
देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी खुसी हुनुहुन्छ, किनभने काहीँ नबनेको सूर्य मन्दिर धरानमा, त्यो पनि धरान 4 नम्बरमा बनिरहेको।
हो। र अघि हजुरले
अघि भन्दै हुनुहुन्थ्यो, अघि हाम्रो बाटिकाको सर उहाँको पद के हो थाहा छैन, उहाँले भन्दै हुनुहुन्थ्यो माथि शिवझट्टाबाट बगेर आउने पानीको किनारमा हामीले किनारमा हामीले किनारमा बनाउनु, त्यो पनि ठुलो कुरा हो।
उप अध्यक्ष हुनुहुँदो रहेछ उहाँ चाहिँ। हो,
किनभने माथि शिवझट्टाको मन्दिरबाट बगेर आएको पानी होइन, आएको पानी चाहिँ यो मन्दिरको छेउमा छ, त्यो पानीमा छठ पूजा गरिँदैछ होइन, गरिन्छ।
बगेर आएको पानी हो नि त है।
त्यो पवित्र त्यतिकै पनि पवित्र हो। त्यो हिसाबले गर्दाखेरि अत्यन्तै राम्रो छ र यो छठले पनि एउटा पर्यटन प्रवर्धन गरेको छ। र हामीले चाहेको पनि त्यही हो, धरान चारमा किन जाने भन्दाखेरि यो कारणले जाने, यो कारण छ त्यहाँ घुम्न जाने भनेको।
चाहिएको कारण।
उहाँहरू अहिले उहाँको समुदायहरू आइरहनुहुन्छ नि त, किन आउँछ भन्दाखेरि त्यो अब त्यो माथि हामीले ब्रिटिस राउरे मामाहरूलाई पाएको दिएछौँ, त्यो किन दिएको भन्दा मामाहरू सबै त्यहाँ आओस्, आएपछि त हेर्छन्, घुम्छन्, हेर्छन्, देख्छन्, फेरि अरू मान्छे आउँछन्, हो यसरी चाहिँ पर्यटन प्रवर्धन गर्न सकिन्छ भन्ने हिसाबले बोलाउँदा नहुने रहेछ, हामीले चाहिँ बोलाउने माध्यम बनाउनु पर्ने रहेछ भन्ने सोच बनाएर मैले यो त्यो किनार किनारमा मैले भन्दा हामीले कार्यपालिकाबाट बैठकबाट छलफल गरेर निर्णय गरेर संस्थागत रूपमा दिएका छौँ।
हो, आउँछन् है, माध्यम।
या कसैको त्यो के अरे आर्थिक लेनदेन कारोबार पनि छैन, यो संस्था उहाँले पनि छोडेर जाने हो, एक दिन हामी सबै मरेर जाने हो, हामीले सकेको योगदान गरिराख्ने हो, अर्को पुस्ताको सम्पत्ति अर्को पुस्ताले पनि छोडेर जान्छन् होइन, एउटा इतिहास बनेर जाने कुरा न हो।
हो हो हो।
यो संसार के छ र, हामीले केही लानु छ?
ओहो,
हामीले खाएको लाएको र हेरेको देखेको बाहेक केही पनि पाउनु छैन होइन।
केही पनि पाइँदैन होइन।
त्यसो हुनाले यो एउटा शुभ काममा हाम्रो महेन्द्र सर र डाक्टर साहबहरू मार्फत जोडिन पाइयो, त्यो चाहिँ अत्यन्त ठुलो कुरा र खुसी लाग्छ मलाई।
है, सो एकदमै र एकदमै अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद जानकारी दिनुभयो। आज प्रत्यक्ष हामी मन्दिरमै आएर बसेर यसरी गफ गर्न पाइयो र जानकारी लिने मौका मैले पनि पाएँ उमा अनलाइन टिभी मार्फत, र सम्पूर्णले पनि जानकारी पाउनुहुनेछ। अब यो भिडियो हामीले चाहिँ अब उहाँहरूसम्म चाहिँ हामी पुर्याउने कोसिस गर्नेछौँ र पक्कै पनि आउने दिनमा यो मन्दिरले होइन सबैलाई एउटा आशीर्वाद दिनेछ होइन।
पुऱ्याउनु पर्यो
सूर्य भगवान् प्रत्यक्ष उहाँ खुद यहीँ हुनुहुन्छ जस्तो मलाई चाहिँ महसुस भएको छैन। भोलिको दिनमा सबैलाई होइन उहाँले रक्षा गर्नुहुन्छ हामी मानवलाई है भन्ने लागिरहेको छ। र विशेष गरी हाम्रो यो समितिका टिम, यो निर्माण समितिका टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति राम्रो यो भिजन ल्याउनु भयो यो ठाउँमा होइन, ढुङ्गे खोला चारमा, र विशेष गरी ढुङ्गे खोला चार, ढुङ्गे खोलाको चारको मुन्तिर होइन।
मुन्तिर
र त्यसै गरी विशेष गरी चाहिँ अब हजुरले अघि भन्नुभएको कुरा मलाई मनमा कस्तो लाग्यो भनेदेखि चाहिँ अध्यक्षज्यूले भन्नुभयो होइन, यहाँ छठ पूजा चाहिँ गरिन्छन् है, एकदम विभिन्न ठाउँमा गरिन्छ होइन, तर तापनि सूर्य मन्दिर छैन होइन भन्ने कुरा चाहिँ एकदम साँच्चै नै होला है।
छैन,
अब सबैले मान्नुहुन्छ, यति धेरै पूजा गर्नुहुन्छ है, यति धेरै सबैले मान्नुहुन्छ होइन सूर्य छठ पूजा होइन, आस्था छ, व्रत राख्नुहुन्छ,
प्रति आस्था छ, व्रत राख्छ, पूजा गर्छन् उहाँहरूले चाहिँ होइन, त्यसको चाहिँ विश्वास गर्छन् नि। अब तर मन्दिर बिनाको थियो नि त, तर अब चाहिँ त्यो ठाउँमा जाने सूर्य मन्दिरको पूजा गर्नु पर्यो भने बुढा सुब्बा जानु पर्यो, तन्तकाली जाने जस्तै यो पनि यहाँ आउनु पर्यो क्या यहाँ।
मन्दिर बिनाको हो हो आउनु पर्यो होइन।
त्यो
र एकदमै धेरै राम्रो काम गर्नुभएको छ उहाँ, हाम्रो सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
अत्यन्त
र हजुरलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू, र हजुरहरूले एकदमै ठुलो भूमिका निभाएर नै यो ठाउँमा होइन यो मन्दिर चाहिँ स्थापना गर्नुमा चाहिँ यो अगाडि बढ्नु भएको छ। हजुरहरू सबै टिमलाई धेरै धेरै धन्यवाद है। र हाम्रो नगरका सबै हाम्रो सदस्यज्यू, कार्यपालिका सदस्यज्यूहरू र अहिले जसले साथ सहयोग गरिरहनु भएछ आर्थिक सहयोग होइन, सो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अध्यक्षज्यू जाँदा जाँदै सम्पूर्णलाई केही भन्न चाहन्छु?
कार्यपालिका सदस्यहरू, जनप्रतिनिधिहरू सम्पूर्णलाई धन्यवाद भन्नु चाहे। आर्थिक नैतिक भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई एकदमै अत्यन्त धन्यवाद छ। यो सूर्य मन्दिरलाई पनि यहाँहरूले चाहनुभयो भने मन्दिरको नाममा, आस्थाको नाममा तपाईँहरूले चाहिँ आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले त्यहाँ पनि गर्न सक्नुहुन्छ। यहाँ थुप्रै कामहरू छ, माथि छत दुई तला लानुपर्ने छ, यो वरिपरि डेकोरेसन गर्नुपर्ने छ, धर्मशाला बनाउने भन्ने हुनुहुन्छ उहाँहरूले, शौचालय बनाउनु छ, यहाँ थुप्रै कामहरू छ।
हो अझै
त्यस्तो छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ। धन्यवाद तपाईँहरूलाई।
सो धन्यवाद। सो सरलाई पनि धेरै धेरै धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। हस्। दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 4 खैरेनी टाढामा छौँ, जहाँनिर चाहिँ यो सूर्य मन्दिर निर्माण हुँदैछ यहाँनिर। र विशेष गरी चाहिँ हाम्रो अध्यक्षज्यूसँग आज हामीले यो सूर्य मन्दिरको विषयमा कुराकानी गऱ्यौँ र उहाँले राम्रो जानकारी दिनुभयो। र त्यसै गरी मधेसी समाजका हाम्रो सचिव उहाँ सर हुनुहुन्छ, सचिवले पनि राम्रो जानकारी दिनुभयो। र त्यसै गरी उप अध्यक्षज्यूसँग पनि हामीले कुराकानी गऱ्यौँ र उहाँहरूको भनाइ एकदमै कति राम्रो लाग्यो, एकदमै गजब लाग्यो र उहाँले एकदम राम्रो जानकारी दिनुभएको छ। विशेष गरी सूर्य मन्दिर बन्नुको मुख्य कारण र मुख्य उद्देश्य के हो त भन्ने विषयमा चाहिँ उहाँले जानकारी दिनुभयो र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र दर्शकवृन्द अब यो मन्दिर निर्माण भर्खर चाहिँ सुरु हुँदैछ, धेरै काम बाँकी छ। यसको माथि अब दुई तला जान्छ अरे, त्यो छत अब हुन्छ नि माथि छाना जस्तो, अनि त्यो भएको नि अझै कामहरू धेरै छ। र विशेष गरी चाहिँ यहाँ ढुङ्गामा खोपिएर सूर्य भगवानको चाहिँ मूर्ति बनाइएको छ। हाम्रो शङ्कर बराइली सर हुनुहुन्छ मूर्तिकार, उहाँले बनाउनु भएको छ। र विभिन्न यहाँ चाहिँ अब मूर्तिहरू बन्ने रहेछ। त्यसरी शिवको, गणेशको, हनुमानजीको, गणेशज्यूको त बनिसकेको छ भनेदेखि बन्न बाँकी छ। र त्यसै गरी यहाँ धर्म त्यो के भन्छ त्यो बनाउने अरे एउटा के अरे यहाँ चाहिँ अब बर पिपल पनि रोप्ने अरे, पछि यहाँ बिहे गर्नु पनि पाइयो। अनि विशेष गरी चाहिँ यहाँ अरू मन्दिरहरू पनि सानो सानो के के बन्छ अरे। र अब यो एरियामा चाहिँ अनि गार्डन बन्ने भनेर पनि उहाँले जानकारी दिनुभएछ। र यो एरिया सबै अब कम्पाउन्ड लगाइसक्नु भएको छ। खुसी कुरा हो दर्शकवृन्द। र धरानमा नेपालमा जस्तै धरानमा चाहिँ भनौँ न पूर्व चाहिँ पहिलोचोटि अब नेपालमा अरू ठाउँ बनेको होला सायद होइन, तर नेता पनि धरानमा चाहिँ पहिलोचोटि यो सूर्य मन्दिर निर्माण हुँदैछ। र यहाँ छठ पूजा गर्नुहुन्छ विभिन्न ठाउँबाट आस्था जसले आस्था राख्नुहुन्छ उहाँहरू आएर यति धेरै है। अब छठ पूजा आउँदैछ, त्यतिर हामी देखाइहाल्छौँ है। यति भिड हुन्छ, यति भिड हुन्छ, तर नि उहाँहरूले त्यो छठ पूजा गरेर जानुहुन्छ होइन, एउटा मेला लागेको जस्तो। तर नि मन्दिर चाहिँ छैन कि बिना मन्दिरको गर्नुहुन्थ्यो भने चाहिँ अब चाहिँ मन्दिर शुद्धको अब उहाँहरूले गर्नु पाउनुहुनेछ र तपाईँ हामीले गर्नेछौँ है भन्दै सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले म उमा चाम्लिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ होस्, सबैको जय होस् र सबैलाई सूर्य भगवानले सधैँ चिताएको ताकेको पुरा गरिदियोस् र हामीलाई गरिदियोस् भन्दै फेरि भेटौँला अर्को भिडियोमा।